Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कार्तिक 30 गते समाजवादी पार्टी सरकारबाट बाहिरिन्छ र मङ्सिर पहिलो हप्ता दुई पार्टीबीच एकताको घोषणा हुन्छ, तपाई हेर्नुहोला। राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले कार्तिकको पहिलो हप्ता भनेका थिए। मङ्सिरको पहिलो हप्ता जसरी पनि एकीकरण हुने उनको ठोकिया थियो, तर न समाजवादी पार्टी सरकारबाट बाहिरियो न त मङ्सिर पहिलो हप्ता एकीकरण घोषणा नै भयो। उनको दाबी विपरीत समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मन्त्रालय फेरेका छन्। मन्त्रालय फेरेपछि समाजवादी पार्टी तत्कालीन सरकार छान्ने पक्षमा नरहेको कुरा स्पष्ट भएको छ। संयोजक महतोले सञ्चारकर्मीसँग समाजवादी पार्टीले केन्द्रीय समितिको बैठकबाट एकताबारे निर्णय गरेर सरकार छाड्ने दावी गरेका थिए, तर त्यस्तो केही भएन। समाजवादी पार्टीको सङ्घीय परिषद र केन्द्रीय समितिको बैठक सम्पन्न भयो। राजपा नेपालसँग एकीकरणको विषय बैठकमा एजेन्डा पनि बनेन। सक्रिय प्रणालीको चक्रमा रुमलिएको राजपा नेपालले समाजवादी पार्टीसँग एकीकरण गर्ने भनेर आफ्नो सबै गतिविधिहरू ठप्प पारेको थियो। पार्टीको महाधिवेशन लगायतका पार्टीको समायोजन पनि स्थगित गरेको थियो। समाजवादी पार्टीसँग एकीकरण गरेर मात्र एकताको महाधिवेशनबाट पार्टी संयोजकमा कार्यभार पूरा गर्ने राजपा नेपालले तयारी गरिरहेको थियो। संयोजक राजेन्द्र महतो, अध्यक्ष मण्डलका सदस्यद्वय महेन्द्र राय यादव, शरद सिंह भण्डारीले पहिलो पार्टीको एकीकरण गरेर मात्र महाधिवेशन गर्ने भनेर पार्टीमा दबाब दिइरहेका थिए। समाजवादी पार्टीसँग एकतामा ब्रेक लागेपछि अहिले पार्टी नै अन्यलमा परेको छ। महाधिवेशनको मिति तय हुन सकेको छ भने एकीकृत पार्टीमा 6वटा पार्टीको संयोजकमा काम गर्न पनि रोकिएको छ। समाजवादी पार्टीसँग एकीकरणको कुरामा लिएर पार्टी दुईवटा गुटमा विभाजित हुन पुगेको छ। अहिले राजेन्द्र महतो नै भन्न थालेका छन्, अब समाजवादी पार्टीसँग तत्काल एकीकरण हुँदैन। उपेन्द्र यादवले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको पदभार ग्रहण गरेकै दिन संयोजक महतोले भनेका थिए, समाजवादी पार्टी सरकारबाट नबाहिरिएसम्म एकीकरण हुँदैन, तर एकीकरणका लागि आफ्नो प्रयास जारी रहनेछ। अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादवले पनि सरकारबाट नबाहिरिएसम्म राजपा नेपाल र समाजवादी पार्टीबीच एकीकरण नहुने बताए। दुई पार्टीबीच एकीकरणको प्रयास जारी रहनेछ, तर एकीकरण भन्दा पहिले समाजवादी पार्टी सरकारबाट बाहिरिनुपर्छ उनले भने। यद्यपि समाजवादी पार्टीसँग एकीकरणको प्रयास समाप्त भएको छैन। सो पार्टीका महासचिव एवं प्रवक्ता केशव झाले मङ्सिर 14 गते हुने उपचुनावपछि एकीकरण हुने निश्चित रहेको बताएका छन्। समाजवादी पार्टी सरकारमा रहिरहेसम्म एकीकरण नहुने बताउँदै उनले समाजवादी पार्टी निर्वाचनपछि सरकारबाट बाहिरिने ठोकुवा गरे। समाजवादी पार्टी सरकारबाट बाहिरिने मौकाको खोजीमा रहेको उनको दावी थियो। अझै पनि राजपा नेपालका नेताहरू समाजवादी पार्टी सरकारबाट बाहिरिने आशा लिएर बसिरहेका छन्, तर तत्काल त्यो अवस्था नआउने विश्लेषण भइरहेको छ। सरकारबाट बाहिरिने विषयमा राजपा नेपालको भूमिकाप्रति समाजवादी पार्टी सशङ्कित रहेको छ। सरकारबाट बाहिरिने बित्तिकै राजपा नेपाल सरकारमा सामेल हुने र प्रदेशमा पनि समीकरण परिवर्तन हुने बुझाइ समाजवादी पार्टीको रहेको छ। यो कुरा स्वयं अध्यक्ष उपेन्द्र यादव मङ्सिर 7 गते बसेको पदाधिकारीको बैठकमा राखेका थिए। आफूहरूले अहिले सरकार छाडे राजपा नेपाल त्यसमा सहभागी हुने र प्रदेश 2 को सत्ता समीकरण पनि परिवर्तन हुन सक्ने बताउँदै अहिले नै सरकार छाड्न उपयुक्त समय नरहेको उनको धारणा थियो। समाजवादी पार्टीका प्रचार विभाग प्रमुख प्रशान्त सिंह भन्छन्, हामी पनि सरकारमा बसिराख्न चाहेका छैनौँ, तर अहिले त्यतिकै छाड्न पनि मिलिरहेको छैन। राजपा नेपालले सरकार छाड्ने विषयलाई शर्त बनाउनु हुँदैन। राजपा नेपालले उठाएको सरकार छाड्ने विषय सही भए पनि त्यसलाई शर्तका रूपमा समाजवादी पार्टीले स्वीकार नगर्ने उनले स्पष्ट पारे। सरकारसँग वार्ता गर्न पार्टीले वार्ता समिति बनाएको छ। उपचुनावपछि वार्ता हुन्छ, वार्तामा कुरा नमिले सरकारबाट बाहिरिन्छौँ उनले भने। हाम्रो माग अनुसार सरकारले संविधान संशोधन गर्छ भन्ने हामीलाई विश्वास छैन, तैपनि हामी अन्तिम पटक सरकारसँग हामी कुरा गर्न चाहन्छौँ, कुरा नमिले सरकार छाड्दछौँ उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष प्रचण्डभन्दा आफू सिनियर रहेको दावी गरेका छन्। हालैको नेकपा सचिवालय बैठकले ओली र प्रचण्डलाई समान वरीयता दिँदै प्रचण्डलाई कार्यकारी अधिकार दिने निर्णय गरेको भए पनि ओलीले यस्तो दावी गरेका हुन्। उनले पार्टी अध्यक्ष कार्यकारी नै हुने भन्दै कहिले आफू र कहिले प्रचण्डले बैठकको अध्यक्षता गर्ने पनि बताएका छन्। शनिबार राति कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले विगतमा सरकारको नेतृत्व आधा आधा गर्ने भए पनि अहिले त्यसलाई संशोधन गरेर 5 वर्ष नै आफू प्रधानमन्त्री बन्ने समझदारी बनेको बताए।
त्यसका लागि पार्टीमा बढी फोकस प्रचण्ड हुने गरी समझदारी गरेको ओलीको भनाइ थियो। अध्यक्ष कार्यकारी नै हुन्छ, दुवै कार्यकारी अध्यक्ष नै हो। यथार्थमा प्रथम म र द्वितीय उहाँ प्रचण्ड हुनुहुन्छ। विगतमा दुई अध्यक्ष भए पनि पार्टी बैठकको अध्यक्षता र सञ्चालन मैले नै गर्थेँ, उनले भने। अहिले म बढी सरकारको काममा लाग्नु परेको छ। पहिले पार्टी र सरकारमा बराबर गर्ने पनि भनिएको थियो। बीचमा प्रधानमन्त्री फेर्दा फेरि अस्थिरता हुने देखिएकाले नयाँ समझदारी भएको हो। उनले अहिलेको सन्दर्भमा स्थायित्व अति आवश्यक रहेको बताउँदै उनले अगाडि भने, 5 वर्षसम्म प्रधानमन्त्री नफेर्ने निष्कर्षमा हामी पुग्यौँ। मैले प्रधानमन्त्रीको काममा केन्द्रित हुने ठाने, सरकारको काम पनि मैले सल्लाह नै गरेर गर्छु। पार्टीको काम पनि प्रचण्डजीले मसँग सल्लाह गरेर गर्नुहुन्छ। सिनियरिटीको हिसाबमा म सिनियर अध्यक्ष हो, उहाँ अर्को अध्यक्ष हो। मैले अध्यक्षता नगर्दा म कार्यकारी होइन भन्ने होइन, म पनि कार्यकारी हो, उहाँ पनि कार्यकारी हो। पहिले मैले मात्र अध्यक्षता गर्थेँ, अब उहाँले पनि गर्नुहुन्छ। कहिलेकाहीँ मैले पनि गर्छु, उहाँले पनि गर्नुहुन्छ, ओलीले भने। प्रचण्ड अरूले देख्दा अप्ठ्यारो मान्छे जस्तो लागे पनि आफूलाई उनी सजिलो मान्छे लाग्ने पनि टिप्पणी गरे। कहिले जङ्गलमा दुईवटा शेर बाघ हुन सक्दैन भने पनि आफ्नो पार्टीलाई दुई पाइलटले सञ्चालन गर्ने गरेको दोहोऱ्याए। यद्यपि जसले जे भने पनि पार्टीमा सिनियरिटी र जुनियरिटी भने हुने उनले स्पष्ट पारे। अर्को प्रसङ्गमा ओलीले काममा ताजगी र चलायमान बनाउन मन्त्री परिवर्तन गरेको बताए। हामी अनवरत लिडरसिप तयार छौँ। यो शीर्षक नेतृत्वको कुरा होइन, मन्त्री सांसदको कुरा हो। यसमा त पालो पनि गर्नुपर्छ, कामलाई ताजगी पनि दिनुपर्छ। काम गर्दा शिथिलता पनि आउँछ, त्यो नहोस् भनेर फ्रेसनेस चाहिन्छ। मन्त्री फेरबदल गर्नुको कारण खुलाउँदै उनले भने। यस्तै प्रचण्डकै बुहारी बिना मगरको कार्य सम्पादन कमजोर हुँदाहुँदै पनि किन हटाउनु भएन भन्ने प्रश्नमा उनले उत्तर दिन चाहेनन्। जुन प्रश्न उनलाई लक्षित गरेर सोध्नु खोज्नु भएको हो, उहाँलाई नै गर्दा हुने हो नि, उनले भने। यद्यपि पार्टीमा थुप्रै नेताहरू भएकाले सबैलाई समेटेर अघि बढ्नुपर्ने बाध्यता रहेको उनको भनाइ थियो। यस्तै समाजवादी पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादवसँग छलफल गरेरै मन्त्रालय परिवर्तन गरेको पनि प्रधानमन्त्रीले दावी गरे। ओलीले राष्ट्रियताको सवालमा तौलिएर बोल्ने पनि प्रतिस्पर्धी दलका नेताहरूलाई सुझाव दिए। पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ओलीकै सहमतिमा भारतले नक्सा तयार गरेको भन्ने अभिव्यक्तिप्रति लक्षित गर्दै प्रधानमन्त्रीले राष्ट्रियताको विषयमा तौलेर बोल्दा वाञ्छनीय हुने बताए। सीमा समस्या गम्भीर विषय हो, सोही अनुसार नेताहरूको अभिव्यक्ति आउनुपर्छ, उनले भने। भारतसँगको सीमा विवाद नयाँ विवाद नभएको उल्लेख गर्दै ओलीले आफू राष्ट्र र राष्ट्रियताप्रति प्रतिबद्ध रहेको यसबारे गम्भीर रहेको पनि बताए। सीमा विवादको विषयमा भारतसँग सिधै वार्ता सम्भव छ भन्ने प्रश्नमा ओलीले भने, यसमा के छ भने मोदीजी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र मेरो बीचमा पनि कुरा हुन सक्छ। यो विभिन्न तहमा कुरा हुन सक्छ। अरू लेभलमा कुरा मिलेन भने हामी बीच पनि कुरा हुन्छ। अनुमानका भरमा भन्दा पनि तथ्यमा रहेर हामी कुरा राख्दछौँ। कसैले आफूलाई देशभक्त देखाउन हरकत गर्नुपर्ने कारण नरहेको उल्लेख गर्दै ओलीले भने, उपलब्धहीन र उत्ताउलो कुरा गरेर वातावरण बिगार्नुहुन्न। ओलीको राष्ट्रवाद कालापानीमा पुगेर लम्पसार भयो भन्नेलाई आफ्नो कुनै टिप्पणी नरहेको भन्दै ओलीले आफ्नो देशभक्ति निष्ठाको कुरा भएको दोहोऱ्याए। यसैबीच ओलीले आफ्नो स्वास्थ्यमा समस्या रहे पनि बाहिर आए जस्तो अवस्था नरहेको पनि स्पष्ट पारेका छन्।
भएर आउनु व्यास त्यो नामले शुक्राचार्य, बृहस्पति, सविता,
के हो स्वयं ब्रह्मा हो प्रजापति,
मघवा, वशिष्ठ, सारस्वत, त्रिधामा, त्रिविष्ट,
बृहस्पति, सविता, एम, मघवा, मोशिव, सारस्वत,
भारद्वाज, यसको हाम्रो चाहिँ होइन, यो ब्रह्मका पुत्रहरू भए सृष्टिमा, अनि पछि चाहिँ तिनीहरूले विभाजन गरेर आउँदाखेरि यी भारद्वाज ऋषिका सन्तानहरू एउटा भएर अहिलेसम्म छन् तिनीहरू, अहिलेसम्म हामीहरू पढ्यौँ पढ्यो।
त्रिधाम,
यो अन्तरिक्ष भनेको वैज्ञानिक, माथि उड्ने,
त्रिविश,
विज्ञानको खोजी गर्ने, त्यस्ताको पनि व्यास आउनु, त्यस्ता उहाँको भारद्वाज नै हो है।
भारद्वाज।
अनि धर्मराज भनेको को हो भने धर्मराज भनेको कानुन माने न्याय छुट्याउने, उहाँको पनि व्यास आउनुभयो। त्रैरुणी, धनञ्जय, मेधातिथि, प्रतिजय, अत्रि मुनि नै भइहाले, गौतम मुनि ऋषि भइहाले, हरिआत्मा, यी चाहिँ घोडा अनि अब घोडाको विस्तार गर्ने, चढाउने, अरू गर्ने, त्यस्ता खालको कुलबाट पनि आए।
म त सबै फेरि थिएछु कि। तपाईँको के हो दाइ?
हामीले जाति भन्छौँ नि, सबै जातिको पार्नु भएको छ। कुनै बाहुन मात्रै छैन, क्षेत्री मात्रै छैन, सबै जातिबाट लिनुभएको छ। बेनबा शर्मा, सोमाश्वर, तीर्णबिन्दु, भार्गव, शक्ति, जातु कर्ण चाइनामा जन्मनु भएको छ। म त्यहाँ पुगेँ हेरेँ व्यासको जन्मभूमि। यो अहिलेको 27औँ व्यास चाहिँ चाइनामा जन्मिया। पहिले नेपाललाई जस्तो मानसरोवर यता तलाउदी यता, तर अहिले चाहिँ चाइना पऱ्यो त्यो। यो व्यासको जन्म त्यहाँ भएको रहेछ र अहिलेको व्यासको जन्म यही दमौली तनु व्यासको यहाँ तपस्या गर्नुभयो। त्यो सेतीमाथि गङ्गा भयो, पारि पराशर आश्रम भयो। अब अनि पछि यही
अनि हामी काश्यप गोत्रको खोइ त को हो त?
यसो न यो सबै यिनीहरू चाहिँ
गुरु, हाम्रो काश्यप गोत्रको को हो त?